Exercise 3.3 class 8 no PT math ए नम्बरमा रहेको छ। Find the coordinates of the point in which divide the internally the line joining -3 र -4 comma -3 र -4 एउटा लाइन भयो, एउटा पोइन्ट भयो, एन्ड -8 र 7 in the ratio of 7 5 7:5 7:5 को रेसियोमा चाहिँ दुईटा लाइनहरू, दुईटा पोइन्टहरू जोडिएका छन्। र यसलाई चाहिँ हामी कसरी सल्भ गर्छौँ भनेपछि यहाँ लेट पहिला पी, लेट पोइन्ट पी भनेको x y x y x y x one र why one भनेको यो भइहाल्यो, एक्स वान एक्स वान र why one, अनि त्यस्तै यो एक्स टू र why two, x two र why two, x two र why two यसरी मानेका छौँ। र रेसियो भनेको 7:5 रेसियोलाई चाहिँ एम वान र एम टूमा, M1:M2मा र 7:5मा देखाएको छ। त्यसपछि by using the division formula, formula हामीसँग छँदैछ। We have x र वाई, एक्स र why point हामी चाहिँ फाइन्ड गर्दैछौँ। एक्स why point भनेपछि जुन 7:5मा चाहिँ डिभाइड गरेको छ त्यो पोइन्ट चाहिँ कुन ठाउँमा पर्छ यो सिधा लाइनमा। जस्तै इक्जाम्पलको लागि मैले के गरेँ भने यहाँदेखि एउटा पोइन्ट दिएको छ यहाँ र एउटा पोइन्ट दिएको छ यहाँ, र बिचको रेसियो 7:5मा चाहिँ कुनै एउटा पोइन्ट या यहाँ हुनसक्छ या यहाँ हुनसक्छ, कुनै एउटा ठाउँमा हुनसक्छ या यहाँ हुनसक्छ। अब कुन ठाउँमा त्यो पोइन्ट हो भनेपछि हामी एक्स र why point find गर्न गइरहेका छौँ। अब formula the M one and x two plus M two x one by M one plus M two यो फर्मुला भयो। जस्तै यो एक्स पोइन्टको लागि र यो वाइ भनेपछि कोअर्डिनेटमा दुईवटा हुन्छ एक्स why, तर यो एक्स र यो वाइ। अब त्यही भ्यालु हालेको एम वान भनेको हामीलाई थाहै छ 7 इन्टु एक्स टू, एक्स टू भनेको त भइहाल्यो यो -8। त्यसपछि अब त्यस्तै अर्कोमा एम टू भनेको भयो यो भयो हाम्रो। त्यसपछि एक्स टू भनेको यो x two x one sorry यो एक्स टू यो एक्स वान यो भइहाल्यो। त्यसपछि अब सेम फर्मुला यहाँ पनि एम वान भनेको त सेम भइहाल्यो। त्यसपछि why two भनेको यो भयो। त्यसपछि प्लस एम टू भनेको 5 भयो, एम टू भनेको 5 र why one भनेको -4 भयो। त्यसपछि अब एम वान र एम सेभेन प्लस फाइभ नै भयो। यसलाई सल्भ गर्दाखेरि हाम्रो कति हुन जान्छ भनेपछि जस्तै सेभेन एट जा 56, सेभेन एट जा 56, यो फाइभ थ्री जा 15 डिभाइड सेभेन फाइभ 12 भइहाल्यो। यो सेभेन सेभेन जा 49, फाइभ फोर जा 20, यो सेभेन फाइभ 12 भयो। त्यसपछि यो दुइटालाई एट सब्ट्र्याक्ट गर्दा यो पनि माइनस, यो पनि minus, minus minus 71, minus 71 by 12 भयो। त्यसपछि अब यहाँ पनि 749 र माइनस 20 भनेको योबाट यो घटाइदियो भने 29 भयो। अब मुनि 12 छँदैछ। त्यसो भए ती पोइन्टहरू के भयो भनेपछि अब जुन एउटा बिचमा पोइन्ट छ हुनुपर्ने यो पोइन्ट यो बिचमा यो रेसियोको बिचमा पोइन्ट भनेको -71 बाई 12 एउटा र 79 बाई 12 भनेको यो कोअर्डिनेट भयो। अब कुनै यहाँ पर्छ, यहाँ पर्छ, यहाँ पर्छ, कुनै एक ठाउँमा पर्छ। त्यसैले अब the required coordinate point is हाम्रो यो चाहिँ एन्सर भयो। अब वानको बी नम्बरमा फेरि त्यही सेम क्वेसन छ, फाइन्ड the उस्तै क्वेसन छ, खालि अब न्युमेरिकल मात्र चेन्ज छन्। Find the coordinate of the point in which divide the internally in the joining and 3 4 and the 6 7 in the ratio of 2:1। यहाँ 2:1 दिएको छ। अब लेट त्यही पोइन्टहरू एक्स र वाइ मानेको छ, वाट हाम्रो पोइन्ट थाहा छैन। एक्स वान why one भनेको यो एक्स वान why one, यो एक्स टू why two यहीँ लेखेको छ र रेसियो भनेको 2.1 रहेको छ। फर्मुला त्यही हो सेम, र फर्मुलामा त्यही भ्यालु एम वान भनेको यो भइहाल्यो। त्यसपछि एक्स टू भनेको त्यसपछि तपाईँलाई यो 6 भइहाल्यो भयो। अब त्यसपछि एम टू भनेको यो भयो अनि एक्स वान भनेको यो भइहाल्यो। त्यसपछि त्यही वाइको पनि भ्यालु त्यसरी नै हालेको छौँ। एम वान भनेको 2 भयो अनि why two भनेको 7 भयो, त्यसपछि एम टू भनेको 1 भयो र why one भनेको 4 भयो। यसरी दिएर अनि एम वान एम भनेको 2 प्लस 1 त्यस्तै छ। त्यसपछि यिनीहरूलाई सल्भ गरेका छौँ। सल्भ गर्दै गर्दै हामीले यसको भ्यालु चाहिँ काट्दाखेरि मल्टिप्लाई सब्ट्र्याक्ट डिभाइड तपाईँहरूले आइहाल्छ। गरिसक्दाखेरि 5 5 कमा 6 यो एउटा पोइन्ट आयो। The required coordinate is 5 6। अब 1 नम्बरको सीमा।
Find the coordinate of the point in which and divides in the line joining -3 -3 and -2 1 in the ratio of 3:2 the internally दिएको छ। अब पोइन्ट हामी त्यही मानेका छौँ, एक्स वाइ हामीले निकाल्नु पर्नेछ, एक्स वाइ पोइन्ट। त्यसपछि अब अर्को त्यही एक्स वान why one, यसलाई चाहिँ हामी एक्स वान why one मानेको छ, यसलाई चाहिँ एक्स टू why two र यो रेसियो एम वान एम टू मानेका छ यति। त्यसपछि फर्मुला हामीलाई त्यही भइहाल्यो, एम फर्मुला एक्स वाइ पोइन्टको, जस्तै m1 and x2 plus m2 x1 by m1 plus m2, यो पनि त्यस्तै भइहाल्यो formula, m1 y2 plus m2 y1 by m1 plus m2 formula भयो। फर्मुला अनुसारको भ्यालु हामीले एम वान भनेको यो 3 भयो, एक्स टू भनेको यो भयो -1 प्लस छँदैछ फर्मुलाको, एम टू भनेको यो भयो 2 भयो, त्यसपछि एक्स वान भनेको -3 भयो, अनि यसमा पनि एम वान भनेको 3 भयो, अनि why one भनेको 1 भयो प्लस अनि एम टू भनेको 2 भयो, अनि why one भनेको -3 भयो। अनि त्यसपछि मुनि छ m1 plus m2, यसलाई प्लस गरेर यहाँ हालिदिएको छ, यसलाई मल्टिप्लाई गरेर यहाँ राख्यो, यसलाई मल्टिप्लाई यहाँ राखेर यसलाई एड गरेर यहाँ राख्यो। त्यसपछि अर्को के गरियो भनेपछि यसलाई पनि मल्टिप्लाई गरेर यहाँ, यसलाई मल्टिप्लाई गरेर यहाँ, यसलाई एड गरेर यहाँ राख्यो। त्यसो भए 6 6 -12 भयो, -12 यो 5 छँदैछ। अर्को पोइन्ट चाहिँ यसबाट माइनस भयो, -3 बाई 5 छ। The required coordinate is -12 by 5 -3 by 5, यसरी चाहिँ एन्सर भयो। अब नेक्स्ट क्वेसन 2 नम्बर रहेको छ, find the mid point of the following joining of the line joining the following points दिएको छ। यो दुईवटा पोइन्ट दिएको छ हामीलाई क्वेसनमा। त्यसपछि अब मिड पोइन्ट हामीले एक्स why मानिहाल्यौँ र एक्स वान why one भनेको यो भइहाल्यो, एक्स वान why one, अनि एक्स टू why two यो भइहाल्यो। त्यसपछि हामीलाई थाहै छ फर्मुला मिड पोइन्टको लागि एक्स भनेको x one plus x two by x one plus x two by two भयो, अनि वाइको चाहिँ y one plus y two by two भयो। अब एक्स वान प्लस एक्स टू भनेको एक्स वान प्लस एक्स टू यो भयो, त्यसपछि why one why two यो भइहाल्यो, बाई टू छँदैछ। त्यसपछि 4 4 बाई टू भनेको 2 भइहाल्यो, अनि -4 4 0 0 by two add भयो भने 0 भयो। यसरी the required mid point is 2 0। अब बी नम्बरमा दिएको छ x y point 8 7, x one y one 8 -7, अनि एक्स टू र why two यति यति दिएको छ। मिड पोइन्ट भनेको त्यो। अब हामीले x one plus x two भनेपछि x one plus x two यो एड गरिदिने हो, डिभाइड बाई टू छँदैछ। त्यसो भए यसलाई 6 बाई टू भयो, 3 एन्सर भयो यसको। यो एट सब्ट्र्याक्ट गरिदिने छ, y equal to y one plus y two. अब why one भनेको यो 7 र 1, यसलाई 8 सब्ट्र्याक्ट गर्ने हो, बाँकी -4 एन्सर आउँछ। The mid point यसरी निकाल्ने हो। अब अर्को सी नम्बरमा पनि अब उस्तै छ, हामीले मिड पोइन्ट एक्स वाइ निकाल्नुपर्छ, एक्स वान why one र एक्स टू why two दिएको छ ए। अब त्यही फर्मुला हो, x one plus x two by divide by two, y one plus y one divide by two. अब एक्स वान र why one भनेको त ए छ, ए बाई टू अनि टू ए बाई टू भनेपछि ए आयो यसको भ्यालु। त्यसपछि यसमा पनि अर्कोमा हेर्नुहोस् त, why one why two भनेको यो र यो छ, -1 र ए त -1 र ए भने 0 by 0 divide by two, the point भनेको ए र 0 हुन्। अब डी। अब टूको ई नम्बरमा रहेको छ पोइन्ट, हामीले मिड पोइन्ट भनेको एक्स why निकाल्नु पर्ने, एक्स वान र why one, x भनेको ए प्लस बी र ए माइनस बी दिएको छ, एक्स वान र why one, अनि एक्स टू र why two भनेको ए माइनस बी र ए प्लस बी दिएको छ। फर्मुला त्यही हो, सेम हो, x one plus x two divide by two, एक्सको ठाउँमा ए प्लस बी र वाइ एक्स टूको ठाउँमा ए माइनस बी भनेपछि यसलाई अब सिम्प्लिफाई गरौँ। बी यो प्लस हो, यो माइनस हो, प्लस माइनस क्यान्सल भयो, बाँकी बच्यो ए, टू ए भनेको ए भइहाल्यो। अब त्यसपछि अब अर्को वाइमा पनि हेरौँ। अब वाइ भनेको why one A minus B र A plus B, A plus B र ए माइनस बी। अब यो प्लस माइनस भयो, यो प्लस भयो, यो माइनस प्लस क्यान्सल भयो, बाँकी बच्यो टू र two A divide by two भनेको ए भयो। यसको पनि ए र यसको पनि ए, ए ए पोइन्ट भयो। त्यसपछि the required mid point is the A A भयो। अब नेक्स्ट एफ नम्बरमा रहेको छ मिड पोइन्ट एन्ड एक्स why निकाल्नुपर्ने। एक्स why भनेपछि अब एक्स वान र why one, x one भनेको टू प्लस रुट थ्री दिएको छ, why one भनेको टू माइनस रुट थ्री, त्यस्तै एक्स टू र y two two minus root three अनि टू प्लस रुट थ्री दिएको छ। फर्मुला त्यही हो, x one plus x two two plus root three, x one भनेको टू प्लस रुट थ्री अनि why two भनेको two minus root three, two minus। त्यसो भए यो रुट थ्री प्लसमा रुट थ्री माइनसमा यो क्यान्सल भयो, बाँकी बच्यो two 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 four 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 divide by two भनेको टू आयो। त्यसपछि अब अर्को हेरौँ, यसमा पनि y one plus y two divide by two दिएको छ। अनि why one भनेको जस्तै हाम्रो यो भयो टू माइनस रुट थ्री, यस्तै टू माइनस रुट थ्री, यो why two भनेको टू प्लस रुट थ्री। अब हेर्नुहोस् त, यो माइनस यो प्लस अथवा यो माइनस यो प्लस, यो माइनस प्लस क्यान्सल भइहाल्यो, बाँकी बच्छ two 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 plus four, four divide by two भनेको टू भयो। यसरी चाहिँ